आज चाहिँ म हाम्रो देश नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूको बारेमा चाहिँ चर्चा गर्न चाहन्छु यसै भिडियोमा। र रवि लामिछानेज्यूको कुरा गरिरहँदाखेरि उहाँले चाहिँ विगत भनौँ न पहिला पत्रकारिताको क्षेत्रमा चाहिँ उहाँले एकदमै राम्रो छाप बसिसक्नु भएको एकदमै भनौँ न फेमस व्यक्तित्व हुनुहुन्छ। नेपाली जनताको मन मुटु ढुकढुकीमा चाहिँ उहाँ बसिसक्नु भएको थियो पत्रकारिताको क्षेत्रमा पनि। र उहाँले चाहिँ जुन पत्रकारिताको क्षेत्रमा काम गरिरहँदाखेरि भनौँ न देश विदेशमा अलपत्र परेर चाहिँ रुएर कराएर हरेक वेदनाहरूमा होइन छटपटिएर बसेका नेपाली जनताहरूको लागि एकदमै उहाँले चाहिँ एकदमै साथ सहयोग गर्नुभएको चाहिँ उदाहरणीय कामहरू चाहिँ आज पनि यथावतै छ। हामी सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। र उहाँको यो कामलाई चाहिँ हामी सम्पूर्ण नेपाली जनताले कहिल्यै पनि भुल्न सक्दैनौँ। उहाँले चाहिँ पत्रकारिताको क्षेत्रमा भएर पनि उहाँले चाहिँ समाजसेवी, देशमा चाहिँ तपाईँको देशको लागि, देशको हितको लागि चाहिँ उहाँले चाहिँ सधैँ आवाज उठाइराख्नु भएको थियो। उहाँले आवाज उठाइरहँदाखेरि नेपाली जनताले पनि उहाँलाई एकदमै नजिकबाट निहालेर होइन उहाँलाई चाहिँ एकदमै मान सम्मान गरेर चाहिँ नेपाली जनताहरूले चाहिँ उहाँको हाई हाई गरिरहेको पनि हामी बुझ्न सकिन्छ, देख्न सकिन्छ। सामाजिक सञ्जालमादेखि लिएर प्रत्यक्ष रूपमा पनि रवि लामिछाने एकदमै चर्चित व्यक्तित्व र देशको लागि चाहिँ नभई नहुने व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ पत्रकारितामा हुँदा पनि धेरै व्यक्तिहरूको चाहिँ उद्धार गरिसक्नु भएको छ। दुखी गरिब हरेक कुराहरूमा चाहिँ उहाँले चाहिँ आवाज उठाइदिनु भएको थियो। उहाँले गरिराख्नु भएको यो जुन कार्यलाई चाहिँ हामी सम्पूर्ण नेपाली जनताले चाहिँ स्याबास दिन नै पर्छ। र अहिले उहाँले चाहिँ पत्रकारिताको क्षेत्रलाई चाहिँ छोड्दै होइन हाम्रो देश नेपालको लागि चाहिँ 20-30 वर्षदेखि धमिराले चाहिँ तपाईँको रुखलाई भित्रभित्रै खोक्रो बनाए जस्तै हाम्रो देश नेपाललाई चाहिँ पुरानो पार्टीहरूले चाहिँ खोक्रो बनाइरहेको अवस्थामा अब चाहिँ देशमा केही गर्नुपर्छ, देशको लागि चाहिँ लड्नुपर्छ भनेर चाहिँ उहाँले देशको विकासको लागि, समृद्धिको लागि चाहिँ लड्नुपर्छ, गर्नुपर्छ। देशलाई चाहिँ यसरी हुँदैन। पुरानो पार्टीहरूले चाहिँ तपाईँको 20-30 वर्षसम्म यस्तो हालत बनाइसकेको अवस्थामा उहाँले चाहिँ एउटा युवा देशको लागि चाहिँ होइन पत्रकारिताबाट पनि उहाँले चाहिँ राम्रो काम गर्दै राजनीतिकमा पनि उहाँ होमिनुभयो। किनभने पुरानो पार्टीहरूको जुन काम कार्य देखेर, हाम्रो देश नेपालको यो अवस्था देखेर चाहिँ अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू चाहिँ उहाँ चाहिँ देशको लागि, देशलाई चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ उहाँ आउँदै गर्दाखेरि आउनुभयो होइन। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी बनेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको सरकार चाहिँ बनिरहेको छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कुराहरू अवगतै छ होइन। अहिलेको प्रधानमन्त्री बालेन शाह र अहिलेको गृहमन्त्री सुदन गुरुङ उहाँहरू आफ्नै तरिकाले चाहिँ काम गरिराख्नु भएको छ। र रवि लामिछानेको ज्यूकै कुरा गरौँ, अहिले उहाँले चाहिँ हाम्रो देश नेपालको लागि चाहिँ एकदमै धेरै दुःख खेप्दै यहाँसम्म लडाइँ गर्दै होइन पुरानो पार्टीहरूले चाहिँ तपाईँको उहाँलाई चाहिँ खुट्टा तानेर बाह्र भाइ पत्रकारहरूले चाहिँ उहाँलाई चाहिँ लडाउनु खोजेर धेरै कार्य कामहरू गरेर जेलसम्मको यात्रा पनि उहाँले भोगिराख्नु भएको थियो। र यो भोगिरहँदाखेरि नेपाली जनताहरूले चाहिँ महसुस गरिराख्नु भएको थियो। रवि लामिछानेज्यूलाई चाहिँ यति धेरै यातना दिएको थियो कि हाम्रो देश नेपालमा चाहिँ उहाँलाई चाहिँ गरी खान नदिनुको निम्ति र देश विकास समृद्धिको लागि चाहिँ यसले केही गर्छ भनेर चाहिँ पुरानो पार्टीहरूले चाहिँ तपाईँको भनौँ न सहकारी ठगदेखि लिएर हरेक मुद्दाहरूमा चाहिँ पुरानो पार्टीहरूले चाहिँ तपाईँको खुट्टा तानेर जेलसम्मको यातनादेखि लिएर हरेक कुराहरूमा चाहिँ तपाईँको फसाउन खोजिरहेको चाहिँ हामी देख्न सकिन्छ। सोझो साझा नेपालीहरूलाई पनि थाहा छ यो के भइरहेछ नेपालमा। सबै पुरानो पार्टीहरू एक हुँदा पनि उहाँलाई चाहिँ भनौँ न एक्लै हुँदा पनि उहाँ चाहिँ कति पनि नडगमगाइकन देशको लागि चाहिँ विकास गर्नुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ, भ्रष्टाचारलाई चाहिँ जरैबाट उखालेर मिल्काउनुपर्छ। र जति पनि यो फाइलहरू चाहिँ उहाँले खोल्नुभएको छ, धेरै फाइलहरू चाहिँ खोल्नु लाग्दाखेरि चाहिँ पुरानो पार्टीहरूले चाहिँ उहाँलाई चाहिँ जेलसम्मको हावा खुवाइसकेको हामी अवस्थाहरू पनि हामी देख्न सकिन्छ। र उहाँले चाहिँ यस्तो अवस्थाहरूलाई पनि कति पनि नडगमगाइकन उहाँले चाहिँ आफूसँग चाहिँ केही गल्ती नभएपछि देशको लागि चाहिँ जस्तोसुकै परिस्थिति आए पनि कति पनि नडगमगाइकन उहाँ चाहिँ अघि बढिराख्नुभयो। र त्यसको लागि अहिले चाहिँ उहाँ आइसक्नु भएको छ र हामी सम्पूर्ण नेपाली जनताले चाहिँ परिकल्पना गरिसकेका छौँ, अबको नयाँ सरकारले हाम्रो देश नेपालमा समृद्धि, विकास र भ्रष्टाचारबाट चाहिँ मुक्त गर्नेछ। र अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको इन्टायर टिम हुनुहुन्छ, सर्वप्रथम त अहिले जुन काम भइरहेको छ, होइन, नेपाली जनताहरूको लागि, हितको लागि एकदमै राम्रो काम भइरहेको छ, यसरी नै काम गर्दै जानु होला भन्दै, होइन, अहिलेको जुन नयाँ पार्टीलाई चाहिँ, अहिलेको नयाँ सरकारलाई अबको दिनहरूमा तपाईँहरूले चाहिँ पुरानो पार्टीहरूले जस्तै काम नगर्नु होला र अहिलेको जुन नयाँ पार्टीहरू, नयाँ सरकारले चाहिँ देशको लागि, देशको हितको लागि, जनताको हितको लागि काम गर्नु होला भन्दै म आफ्नो दुई चार शब्द यहाँ छोड्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार सम्पूर्णमा।